नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारले तोकेको समयमा नै प्रतिनिधि सभा निर्वाचन गर्न तयार रहेको निर्वाचन आयोगद्वारा स्पष्टोक्ति। अहिलेको ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकारको व्यवस्था नरहेको भन्दै सरकारले कानुन बनाएर दिए कार्यान्वयन गर्न तयार रहेको भनाई। सबै दलहरू निर्वाचनमा जान तयार रहेको प्रतिबद्धता प्राप्त भए पनि शान्ति सुरक्षामा आशंका व्यक्त गरेको भन्दै निर्वाचनको विकल्प नभएकाले यसमा दुविधा राख्न जरुरी नरहेको स्पष्ट। सुशीला कार्की नेतृत्वको वर्तमान सरकार असंवैधानिक र प्रतिगामी सरकार भएको नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना राष्ट्रपति रामचन्द्र पौडेलले नै गर्नुपर्ने जिकिर। प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर आन्दोलनमा उत्रन आह्वान। काभ्रेको पनौती स्थित सुरक्षा मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सुरु। हाल यातायात व्यवस्था विभागबाट प्राप्त डाटा अनुसार दैनिक करिब 500 वटा लाइसेन्स छापिने, बजेट र कर्मचारीको अभावलाई हटाउँदै अब निरन्तर रूपमा काम गर्न सक्ने अवस्थामा बनाइने भन्दै सक्षम संस्थाको रूपमा विकसित गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको निर्देशन। कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने प्रयासमा रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। जनताको सल्लाहमा नै निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्न लागि जानकारी। नेकपाले अहिलेसम्म देशलाई क्षति हुने कुनै काम नगरेको र गर्न नदिएको उल्लेख। संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने सरकारको निर्णयप्रति संघीय संसद र प्रदेशका पदाधिकारीहरूको असन्तुष्टि। मितव्ययिताका नाममा अत्यावश्यक सुविधा घटाउने काम गरेको भन्दै आपत्ति। पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने निर्णय गरेको बारेमा पुनर्छलफल गर्न सरकार तयार रहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाको भनाई। संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकार समक्ष राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन सरकारलाई निर्देशन। राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन पनि निर्देश। अन्तर्राष्ट्रिय समाचारमा सिरियाली राष्ट्रपति अहमद अल सार र गृहमन्त्री अनस खट्टाब दाइसमाथिको प्रतिबन्ध हट्यो। अल कायदाको प्रतिबन्धबाट हटाउने अमेरिकी प्रस्तावमा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका 14 सदस्यले पक्षमा मतदान गरे। चीन भने तटस्थ। अमेरिकासँगै सिरियाद्वारा सुरक्षा परिषदको निर्णयको स्वागत। सिरिया नयाँ युगमा प्रवेश गरेको कुरालाई मान्यता दिने बलियो सङ्केत भएको भनाई। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएलका लागि लुम्बिनी लायन्सको मुख्य प्रशिक्षकमा भारतीय टिनु योहान नियुक्त। अलराउन्डर सनी पटेल पनि काठमाडौँ गोर्खासमा अनुबन्धित। हङकङ सुपर 6 क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नै नेपाल अफगानिस्तानसँग 17 रनले पराजित। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग राष्ट्रिय सभाको आग्रह। राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देश। प्रतिनिधि सभाको आसन्न निर्वाचनका लागि तयारीको 60% काम भइसकेको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचनका विषयमा कुनै दुविधा राख्न जरुरी नरहेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई। काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रमा सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको शुभारम्भ। दैनिक करिब 500 वटा लाइसेन्स छापिने, 6 महिनाभित्र लाइसेन्स छापेर वितरण गर्ने योजना। संयुक्त राष्ट्र सुरक्षा परिषदबाट सिरियाली राष्ट्रपतिलाई अल कायदाको प्रतिबन्ध सूचीबाट हटाउने मसौदा प्रस्ताव पारित। सुरक्षा परिषदका 14 सदस्यद्वारा पक्षमा मतदान, चीन तटस्थ। र हङकङ सुपर 6 क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 17 रनले पराजित। नेपालले समूह चरणको अन्तिम खेलमा शनिबार दक्षिण अफ्रिकाको सामना गर्छ।
सरोकार प्राईम न्युज अब विस्तारमा।
काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको शुभारम्भ भएको छ। शुक्रबार केन्द्रमा पुगेर संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको शुभारम्भ गर्नुभएको हो। हाल यातायात व्यवस्था विभागबाट प्राप्त डाटा अनुसार दैनिक करिब 500 वटा लाइसेन्स छापिने बताइएको छ। 6 महिनाभित्र छाप्न बाँकी सबै लाइसेन्स छापेर सेवाग्राहीहरूलाई वितरण गर्ने योजना रहेको मन्त्री खरेलले बताउनुभयो। उहाँले लाखौं सेवाग्राही लाइसेन्स नपाएर कागज बोकेर हिँड्नुपर्ने अवस्थाको अब अन्त्य हुने बताउनुभयो। मन्त्री खरेलले यसअघिको लाइसेन्सको लागत 300 रुपियाँ पर्नेमा अब केन्द्रबाट छापिने लाइसेन्सको लागत 200 रुपियाँ मात्रै लाग्ने जानकारी दिनुभयो। उहाँले सुरक्षण मुद्रण केन्द्रमा बजेट र कर्मचारीको अभावलाई हटाउँदै अब निरन्तर रूपमा काम गर्न सक्ने अवस्था बनाइने उल्लेख गर्नुभयो। पहिलो चरणमा लाइसेन्स सुरु भएसँगै अन्य महत्वपूर्ण छपाई पनि अब केन्द्रबाट सुरु गरिने उल्लेख गर्नुभयो।
अब सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्ब भन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरूले देख्नुभयो बाहिर 50 करोड भन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ, 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ र त्यो मध्ये तपाईहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेट व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ नि यो हिम्मत कसेका हौँ। सरकारका अरू निकाय र एजेन्सीहरूको सपोर्ट भयो भनेदेखि हामी पासपोर्ट छाप्न पनि सक्छौँ, अन्तशुल्क स्टिकर छाप्न पनि सक्छौँ, हुलाक टिकट छाप्न पनि सक्छौँ, कार्ड छाप्न पनि सक्छौँ, ड्राइभिङ लाइसेन्स छाप्न पनि सक्छौँ, ब्याङ्कका एटिएम कार्डहरू पनि छाप्न सकिएला, अरू धेरै कुराहरू छाप्न यहाँबाट सकिन्छ र त्यसको लागि अब हामीले कार्य प्रारम्भ गरेका छौँ र यही रूपमा जानुपर्छ। उहाँले जुन 5 वर्षको प्लान बनाउनु भएको छ, 6 महिनाको प्लान छ, म 6 महिनापछि त पक्कै आउँछु, त्योभन्दा अगाडि पनि आउँछु, कति कार्य प्रगति भयो भनेर यो प्राथमिकतामा छ। किनभने यो चाहिँ देशलाई कमाई गरेर दिन सक्ने ठाउँ हो के, यहाँबाट कमाई हुन्छ, जुन पैसा बाहिर गएको छ त्यो यहाँ रोकिन्छ। त्यस हिसाबले गर्दाखेरि यो महत्त्वपूर्ण कामको सुरुवात चाहिँ गर्नु पर्थ्यो, यत्रो बीचमा भएन, विविध कारणहरूले भएनन् होला, आफ्नो ठाउँमा छ।
तर अब काम गर्ने बेला आएको छ, यतातिर हामी सबै लाग।
सुरक्षण मुद्रण केन्द्र राज्यको प्राथमिकतामा रहेको भन्दै मन्त्री खरेलले विगतको उल्झनलाई बिर्सेर सक्षम संस्थाको रूपमा विकसित गर्न निर्देशन दिनुभयो। उहाँले केन्द्रलाई पारदर्शी रूपमा अघि बढाए देश र जनताको पूर्ण रूपमा साथ रहने बताउनुभयो। मन्त्री खरेलले अहिलेको सरकार निर्वाचनका लागि गठन भए पनि जनताको सेवाका लागि समेत गम्भीर रहेको धारणा राख्नुभयो। सुरक्षण मुद्रण केन्द्रले यातायात व्यवस्था विभागसँग सम्झौता गरेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्य सुरु गरेको हो।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णय पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अति आवश्यक सुविधाहरू घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न पनि सरकारलाई निर्देशन समेत दिनुभयो। उहाँले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देश गर्नुभयो।
बैठक, राष्ट्रिय सभाको बैठक यस्तो बन्नेवाला छ जो सरकारका कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ। त्यस्तै आज यहाँ उठेको विषय चाहिँ अलि गम्भीरताको साथै उठेको छ र अलिक बढी चाहिँ मिडियामा चर्चाको विषय पनि बनेको हो, जो हाम्रो पदाधिकारी लगायत मान्य सदस्यहरूले अति आवश्यक अवस्थामा प्रयोग गरिने सुविधाहरू सायद पहिलाको सरकारले हचुवाको भरमा त पक्कै दिएकै थिएन होला पहिला पनि, हैन। अहिले चाहिँ सरकारले आफ्नो मितव्ययितालाई चाहिँ जुन ढङ्गले सोचेको छ त्यसलाई पनि ध्यान दिँदै अति आवश्यक सुविधालाई चाहिँ पुनर्विचार गरोस् भन्ने कुरा पनि म यस अवस्थामा चाहिँ राख्न चाहन्छु।
उहाँले राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसमितिलाई जिम्मेवारी दिएको र समयमा नै प्रकाशन हुने जानकारी दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले निर्वाचनको विकल्प नरहेकाले सरकारको ध्यान पूर्ण रूपमा निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा मन्त्री सिन्हाले अबको प्रतिनिधि सभामा नयाँ पुस्तालाई समेत सहभागी गराउन निर्वाचनको विकल्प नभएकाले सरकारको ध्यान पूर्ण रूपमा निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको हो। जेनजीको माग अनुसार नै संविधान संशोधनका साथै मुलुकमा शान्ति सुरक्षाका लागि समेत निर्वाचन अपरिहार्य रहेकाले जसरी भए पनि तोकिएको समयमा नै निर्वाचन हुने उहाँले बताउनुभयो। उहाँले निर्वाचनका विषयमा सरकारले दलहरूसँग पनि निरन्तर छलफल गरिरहेको भन्दै यसमा दलहरूबाट पनि सकारात्मक सहयोग हुने विश्वास व्यक्त गर्नुभयो। मन्त्री सिन्हाले जेनजी आन्दोलनका क्रममा नियोजित रूपमा आगजनीका साथै हिंसात्मक घटना भएकाले सूक्ष्म ढंगले अनुसन्धान भइरहेको जानकारी दिनुभयो। जेनजी आन्दोलनमा धेरै हतियारहरू लुटिएको र कैदीहरू समेत भागेकाले जनताले असुरक्षित महसुस गर्नु स्वाभाविक भएको भन्दै मन्त्री सिन्हाले मुलुकमा शान्ति सुरक्षा कायम गर्न सुरक्षा निकायहरू गम्भीर भएर क्रियाशील भएको बताउनुभयो।
नेपालका हामी चाहिँ नेपाली नागरिकहरू कति सहिष्णु छौँ भन्ने कुरा कहाँबाट देखियो भन्दाखेरि त्यत्रो घटना भएको तेस्रो दिनदेखि बाटोमा निस्किएर एउटा सौहार्दपूर्ण वातावरण सिर्जना गर्न जनता नै लागिराख्नु भएको थियो। जुत्ता चप्पल केही नभएका, लुगा नभएका, पकाउनलाई भाँडा नभएका, खानालाई सामान नभएको हाम्रा सुरक्षाकर्मीहरूलाई जनताले नै त्यहाँ यति सहयोग गर्नुभयो, यति सहयोग गर्नुभयो कि त्यसको निमित्त मसँग शब्द नै छैन। र उहाँहरू जब अलिकति आफूलाई सम्हाल्न सक्नुभयो, त्यसपछि उहाँहरूले आफ्नो कर्तव्यनिष्ठता देखाउँदै आफ्नो तयारी सुरु गर्नुभएको छ। र आजको दिनमा हेर्ने हो भने यति छोटो अवधिमा उहाँहरूले हामीहरूलाई सुरक्षाको प्रत्याभूति दिइराख्नु भएको अवस्थाहरू छ।
हामी आफै प्रश्न गर्दैछौँ, वास्तवमा के त्यो सुरक्षाको प्रत्याभूति दिन सक्ने अवस्थामा उहाँ तपाईँहरू हुनुहुन्छ भनेर भन्दाखेरि अहिलेको नेतृत्व, सुरक्षाका प्रत्येक निकाय, तिनैवटा निकायहरू, उहाँहरू सबैको हामीहरूलाई चाहिँ आश्वासन के छ भनेर भन्दाखेरि केही त्यहाँनिर स्रोत साधनका कमीहरू छन्, त्यो जुटाइदिनुहोस्, हाम्रो तर्फको तयारी पुरा छ भनेर भन्नुभएको छ। म त्यसको लागि सुरक्षाका नेतृत्व तथा सुरक्षाका अन्य सबैलाई म त्यसको लागि हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। अब समस्या छन्, नभएका होइनन्, केही हतियारहरू बाहिर छन्, केही जेलबाट भागेका कैदीहरू पनि बाहिर रहेका छन्। जनताले अलिकति असुरक्षित महसुस गर्नु स्वाभाविक पनि हो र यस्तो असुरक्षाको समयमा असुरक्षा हो कि भन्ने शङ्का गरेको अवस्थामा पनि प्रत्येक दिन केही न केही हतियारहरू पक्राउ परेका छन्, समातिएका छन्, व्यक्तिहरू पक्राउ परेका छन्। म तत्काल अहिले धेरै डिटेलमा जान चाहन्न, त्यसको मैले गृहमन्त्रीज्यूले त्यसको आकलन गरेर एउटा उपयुक्त समयमा त्यसको यहाँहरू समक्ष सम्पूर्ण विवरणहरू लिएर आउनुहुनेछ। तर सुरक्षाकर्मीले जुन प्रकृतिबाट वास्तवमा भागेका कैदीहरू र आपराधिक प्रवृत्तिले 24 गतेको घटना घटाउने व्यक्तिहरूको या अभियुक्तहरू भनेर भनौँ या त्यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूको जसरी पहिचान गर्दै हुनुहुन्छ, त्यो पनि वास्तवमा एउटा राम्रो अनुसन्धानको नमुना प्रस्तुत गर्दै गर्नुभएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। घटनाको त्यो जुन आन्दोलन भयो, आन्दोलनको मूलमा सुशासन र भ्रष्टाचार मुक्त राष्ट्र भए पनि त्यसमा केही अस्वाभाविक तत्त्वहरूको त्यसमा प्रवेश यहाँहरूले पनि देखिसक्नु भएको छ, यहाँहरूले अनुभव पनि गर्नुभएको अवस्थाहरू छ। नहुनुपर्ने घटना धेरै भएका छन् त्यहाँनिर, खालि एउटा चाहिँ आन्दोलनको क्रममा भएको होइन कि पुरै एउटा चाहिँ नियोजित प्रकृतिबाट पनि कतिपय कामहरू भएका छन्, घटनाहरू घटाइएका छन्। त्यसको निमित्त आवश्यक अनुसन्धान भइराखेको म यहाँहरूलाई विश्वास दिन चाहन्छु। चुनाव बाहेक विकल्प छैन र न दलको लागि चुनाव बाहेक विकल्प हामीले देखेका छौँ, न हाम्रो लागि विकल्प देखेका छौँ। हामी कोही पनि राजनीतिमा निरन्तरता दिने उसमा चाहिँ सोच राखेका छैनौँ। हामीहरू जसरी हुन्छ एउटा अहिलेको नयाँ पुस्ताहरू समेत समाहित भएको एउटा हामी व्यवस्थापिका देख्न चाहन्छौँ। प्रतिनिधि सभा हामी यस्तो देख्न चाहन्छौँ जहाँ एउटा नयाँ ऊर्जा समेत होस्, चाहे पार्टीभित्रबाट नै नयाँ पुस्तालाई उदय गराउने एउटा चाहिँ प्रयत्न भएको होस्, चाहे नयाँ जेनजीको नामबाट जुन हामीहरूले चाहिँ चिनिराखेका हाम्रा नवयुवाहरू हुनुहुन्छ, उहाँहरूको त्यो ऊर्जा हेर्दाखेरि वास्तवमा केही हुन्छ कि भन्ने कुराको चाहिँ हामीले पनि विश्वास गरिराखेका छौँ। उहाँहरूलाई पनि, उहाँहरूले आफैले पनि दल एउटा चाहिँ दर्ता गरेर हामी प्रजातान्त्रिक माध्यमबाट नै, चुनावको माध्यमबाट पनि हामी आफ्नो चाहिँ प्रतिनिधित्व देखाउने छौँ र अब उहाँहरूको मागलाई संसदमा लिएर गएर संविधान संशोधन गर्नुपर्ने जुन उहाँहरूको माग छ त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ भन्ने उहाँहरूको प्रतिबद्धता रहेको छ। सबै राजनीतिक दलहरूले उहाँहरूको यो मागहरू, किनभने यो संविधान संशोधन भनेर भनेको त गत निर्वाचनबाट नै उठेका कुराहरू पनि छन् र संविधान संशोधन कुनै नयाँ कुरा होइन, यो एउटा परिवर्तनशील कुरा भएको कारणले गर्दाखेरि अवस्था परिस्थिति अनुसार राजनीतिक दलहरूले आफ्नो प्रतिबद्धता अनुरूप संविधान संशोधन गर्ने व्यवस्थापकीय परम्परा नै रहेको हुनाले त्यसको निमित्त पनि र देशमा शान्ति सुरक्षा कायम गर्नको लागि पनि यो चुनाव नै एकमात्र हामीले अहिले माध्यम देखेको कारणले गर्दाखेरि पनि यो आगामी निर्वाचनलाई सफल बनाउनुको हामीसँग अन्य कुनै विकल्प रहेको अवस्था छैन।
उहाँले मितव्ययिता कायम गर्न सरकारले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा घटाउने निर्णय गरेको भन्दै यसमा संसदका पदाधिकारीहरूसँग पुनः छलफल गर्न सरकार तयार रहेको धारणा राख्नुभयो। काठमाडौँ महानगर 8 जयबागेश्वरी गायत्री मार्गमा रहेको छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण सम्पन्न भएको ब्रह्मा मन्दिरको काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलले शुक्रबार उद्घाटन गर्नुभएको हो। मन्दिरको उद्घाटनपछि महानगरका प्रमुख बालेन्द्र शाह कार्यक्रमबाट बाहिरिनु भएको थियो भने उपप्रमुख डंगोलले छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर पुनर्निर्माण हुनु ऐतिहासिक कार्य भएको बताउनुभयो।
डंगोलले सम्पदा संरक्षणमा महानगरले प्रमुखताका साथ काम गरिरहेको पनि उल्लेख गर्नुभयो। महानगरबाट हराएका मूर्त तथा अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना गर्ने काम भइरहेको र अन्य देशमा रहेका नेपालका मूर्तिहरूलाई पनि स्वदेश फर्काउन पनि पहल गरिरहेको उहाँले बताउनुभयो।
आज यो एकदमै विशेष अवसर रहेको छ। एक शताब्दी दुई शताब्दी मात्र होइन, छैठौँ शताब्दीदेखि आजसम्मको इतिहास बोकेको र सँगसँगै हामीभित्र नै यति धेरै सम्पदाहरू छन् जुन सम्पदाहरू कति हराइरहेका छन्, कति मासिएका छन्, कुनै विभिन्न ठाउँमा अलपत्र रूपमा रहेका छन्, कति सम्पदाहरू चाहिँ म्युजियममा नै रहेका छन्। ती सम्पदाहरूलाई हामीले जुन सम्पदा जुन ठाउँसँग जोडिएको छ त्यही ठाउँमा त्यही समुदायलाई नै हस्तान्तरण गर्नुपर्छ। Gods belong to that place where gods are worshipped भनिन्छ, जहाँ चाहिँ भगवान पुजिन्छ त्यही ठाउँमा नै स्थापित गर्नुपर्छ। त्यसकारण पनि आज हामीले छैठौँ शताब्दीदेखिको इतिहास बोकेको यो पुरातात्विक हिसाबले, ऐतिहासिक हिसाबले, धार्मिक हिसाबले पनि महत्त्व बोकेको भगवानको मूर्ति हामीले पुनर्स्थापना गऱ्यौँ र त्यो पनि यति राम्रो मन्दिर बनाएर हामीले स्थापना गर्न पाएकोमा निकै खुसी छौँ। त्यसका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ओडाको परिवार, ओडा अध्यक्षज्यू, ओडाको परिवार, त्यसै गरी श्याम दाईले पनि एकदम मेहनत गर्नुभएको भनेर अघि पनि भनिसक्नु भएको छ उहाँ। त्यसै गरी रिसर्च टिमलाई पनि हामीले बिर्सनु हुँदैन, जसले चाहिँ कसरी राख्ने, कस्तो थियो स्वरूप भन्ने सबै कुरा रिसर्च गर्नुभयो। उहाँहरू लगायत सबैजना यहाँको समुदाय सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रा मूर्त अमूर्त सम्पदाहरू कति स्टोलन आर्ट्सहरूलाई पनि फेरि पुनर्स्थापना गर्ने काम पनि गरिरहेका छौँ। त्यसैमध्ये हामीले केही समय अगाडि मात्र इथुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौँ महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ।
काठमाडौँ महानगर वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले दुई तल्ला रहेको प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिनुभयो। उक्त ऐतिहासिक मन्दिरको गत माघ 7 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएकै 100 वर्षभन्दा धेरै समय भएको मन्दिरको ऐतिहासिकता उत्खनन गरिएको हो। परम्परागत ऐतिहासिक एवं धार्मिक महत्वको 12 वर्षे श्री श्वेतकाली देवी नरदेवी नाच काभ्रेको बनेपामा सुरु भएको छ। परम्परागत नाचगुठीको नेतृत्वमा सम्बन्धित गुठियार परम्परागत नङ तोवा समाजका सदस्य तथा स्थानीयको सक्रियतामा नाच सञ्चालन गरिने समितिका संयोजक भूलक्ष्मी मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार नाच सांस्कृतिक बाजागाजासहित मंगल यात्रापछि देवीलाई लाइको डबलीमा प्रवेश गराइने र मध्यरातसम्म परम्परागत शैलीका विभिन्न देवी नाच पनि प्रस्तुत गरिनेछ। 12 वर्षमा एकपटक काठमाडौँको नरदेवी, हनुमान ढोका दरबारको तलेजु भवानी, नासल चोक, कुमारी घर, इन्द्रचोक, बसन्तपुर, ललितपुर, कृतिपुर, भक्तपुर र बनेपाको लाइको डबलीमा श्री श्वेतकाली देवी नाच सञ्चालन गरिने परम्परा छ।
नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कम्युनिस्टहरूलाई नयाँ ढंगले नयाँ केन्द्रमा एकीकृत गर्ने प्रयास गरेको बताउनु भएको छ। शुक्रबार दल दर्ताका लागि शनाखत गराउन निर्वाचन आयोग पुग्नुभएका विप्लवले संचारकर्मीसँग कुरा गर्दै अहिले एकताको बहस नेपालमा जारी नै रहेको भन्दै कम्युनिस्टहरूलाई नयाँ केन्द्रमा एकीकृत गर्ने प्रयास रहेको बताउनु भएको हो। उहाँले आफूहरूको पार्टी नयाँ भएको भन्दै जनताको सल्लाहमा नै निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्न लागि जानकारी दिनुभयो। नेकपा अहिलेसम्म देशलाई क्षति हुने कुनै काम नगरेको र गर्न नदिएको उल्लेख गर्दै विप्लवले आगामी दिनमा जनताको सुझाव अनुसार नै देशको हितमा काम गर्ने धारणा राख्नुभयो। नयाँ पुस्ताले चाहेको रूपान्तरणका लागि संघर्षरत रहने उहाँको भनाइ छ। विप्लवले अहिले देशमा निर्वाचनको वातावरण बन्न नसके पनि एक दिन निर्वाचन हुनै पर्ने जिकिर गर्नुभयो।
यो नयाँ पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको होइन। एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ। हामी यहाँसम्म आएका छौँ र नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ, नयाँ पुस्ताले एउटा परिवर्तन सहितको जीवन चाहन्छ, त्यसको लागि हामी सङ्घर्षरत रहनेछौँ। सबै क्षेत्रले महसुस हुने गरी काम गरेको नेकपाले नै हो। तपाईँहरू सबैको साथ लिने हो। अहिलेसम्मका जति पनि नकारात्मक र दुःखद परिणामहरू छन् त्यसको शिक्षासहित नेकपाले देशलाई हामीले अपिल पनि गरेका छौँ, जनताले साथ दिए भने यो देशका युवाहरूलाई म नेपाली हुँ भन्ने एउटा स्वाभिमानीपूर्ण जीवन दिने हाम्रो चाहना छ। होइन, अहिले त चुनावको वातावरण बनिसकेको छैन, त्यो त साँचो हो, तर एक दिन त चुनाव हुन्छ।
केही दिन अघि कम्युनिस्ट पार्टी नेपाल नाम राखेर विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि आयोगमा निवेदन दर्ता गरेको थियो। दल दर्ताका लागि निवेदन परेपछि आयोगले शुक्रबार नेकपाका नेताहरूलाई शनाखतका लागि बोलाएको हो। विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनीतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। निर्वाचन आयोगले सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार रहेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको शान्ति सुरक्षाको प्रतिबद्धता सरकारले जनाएपछि आयोगले निर्वाचनको तयारी तीव्र रूपमा गरिरहेको जानकारी दिनुभयो। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएकाले यसमा दुविधा राख्न जरुरी नरहेको उहाँले बताउनुभयो। उहाँले निर्वाचनका सम्बन्धमा दलहरूसँग छलफल गर्दा सबै दलहरू निर्वाचनमा जान तयार रहेको प्रतिबद्धता प्राप्त भएको तर दलहरूको सरोकार शान्ति सुरक्षामा रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकारको व्यवस्था नरहेको भन्दै सरकारले कानून बनाएर दिए कार्यान्वयन गर्न आयोग तयार रहेको बताउनुभयो।
अहिले हामी आन्दोलनको परिणामस्वरूप आवधिक निर्वाचनमा पुग्न सकेनौँ, निर्वाचन नगरिकन नहुने पनि भयो, संविधानको धारा र उपधारा पल्टाउने हामीलाई समय पनि भएन र यसलाई हामीले अहिले कसरी सम्बोधन गरेका छौँ भनेदेखि आवधिक निर्वाचन होइन, अग्रिम निर्वाचन र आकस्मिक निर्वाचन। अब मान्यज्यूहरूबाट बडो मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्गायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठुम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचन जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो, दोस्रो स्रोत र साधनको सुनिश्चितता गर्नु पर्यो र निर्वाचनको प्रक्रियामा सहजता छ र निर्वाचन कुनै पनि हालतमा बिथोलिँदैन र कसैले पनि असुरक्षाको भावना बोकेर निर्वाचन स्थल मतदान केन्द्रमा पुग्नु पर्दैन भन्ने कुरो सरकारले विश्वास दिलाउन सक्नु पर्यो। र हामी सुरुबाटै जुन मितिमा अर्थात् सम्माननीय राष्ट्रपतिबाट भदौ 27 गते फागुन 21 गते निर्वाचन हुने भनेर मिति घोषणा भयो। मिति घोषणा भइसके पछाडि निर्वाचन आयोग तत्क्षणैदेखि निर्वाचनको प्रक्रियामा सहभागी छ र यो निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामी दत्तचित्त लाएर लागिपरी गरेका छौँ। र हामीले सम्माननीय राष्ट्रपतिज्यूसँग पनि धेरैचोटि भेट्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग धेरैचोटि भेट्यौँ र सरकारवाला साधिकार मन्त्रीज्यूहरूलाई कतिपय आयोगमा बोलायो, कतिपय उहाँहरूको मन्त्रालयमा गएर भेट्यौँ, कतिपय यो मन्त्री परिषदको बैठकमा संयुक्त मन्त्रीहरू र प्रधानमन्त्री लगायतका सबैको रोहबरमा आयोगको परिवार बसेर छलफल पनि गर्यौँ। र पहिला हामीलाई के सरकारले विश्वास दिलायो भने शान्ति सुरक्षाको सवालमा तपाईँहरूले कुनै पनि चिन्ता लिनु पर्दैन, शान्ति सुरक्षा दिन हामी सक्षम छौँ, ढुक्क भएर निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर सरकारको तर्फबाट प्रतिबद्धता आइसकेपछि अनि हामीले कार्यक्रम तर्जुमा गर्न सुरु गर्यौँ। र यतिले मात्रै भएन, अब दलहरूले विश्वास लिनु पर्यो, हामीले त मात्रै आयोगले र सरकारले मात्रै भनेर त भएन भनेर गएको आश्विन 30 गते वडा स्तरसम्म मात्रै प्रतिनिधित्व हुने 29वटा दल रहेछ निर्वाचन आयोगमा दर्ता भएको। हालाकि अघि हाम्रो सहसचिवले 125वटा दल छ भनेर मत घोषणा गर्नुभयो, भएको पनि यथार्थ सही त्यही हो। र हामीले के गर्यो भने सबै 125वटै दललाई बोलाएर त 2-4 दिनै छलफलमा बस्नुपर्ने त्यो सम्भव भएन, किनभने उहाँहरूको धेरै लामो समय गुम्सिएको बाफलाई भेन्टिलेट गर्न पनि समय लाग्छ। र हामीले चुनिएका दल दर्ता भएर एउटा सामान्यभन्दा सामान्य पदमा नि चुनिएका दलहरू 29वटा हुनुहुँदैछ, उहाँहरूलाई बोलाएर हामी 6-7 घन्टा बसेर छलफल गऱ्यौँ। र छलफलको निचोड यहाँहरूलाई म निवेदन गरौँ कि कुनै पनि राजनीतिक दलले हामी निर्वाचनमा जाँदैनौँ भनेर भन्न सकेको होइन र हामी प्रतिस्पर्धामा विश्वास गर्दैनौँ भन्ने भन्नुभएको छैन। र निर्वाचनमा जाने उहाँहरूको सबैको तयारी छ, निर्वाचन आयोगमा त्यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्योभन्दा अगाडि उहाँहरूको पूर्व शर्त शान्ति सुरक्षा र निर्वाचनमय वातावरण तपाईँहरू कसरी बनाउनुहुन्छ भन्दाखेरि निर्वाचनमय वातावरण र शान्ति सुरक्षा भनेको त एक सरकारले गर्नु पर्यो, निर्वाचन आयोगले त्यसलाई सहजीकरण गर्नु पर्यो, अनि प्रतिस्पर्धा गर्ने सबै राजनीतिक दलहरूले एक राजनीतिक दलले अर्को राजनीतिक दललाई अथवा पुरानो शक्तिले नयाँ शक्तिलाई अथवा नयाँ शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति गर्नु भएन, निर्वाचनमय वातावरण सबैले बनाउनु पर्यो। यो सबैको साझा कार्य हो, साझा कर्म हो। आयोग र सरकारको बीचको समन्वयको सन्दर्भमा के हो, कतिको आयोगले विश्वास गरेको छ भन्ने जहाँसम्मको सवाल हो। आयोगले विश्वास नगरिकन अथवा आयोगले विश्वास नगरेको भए यो यति ठुलो निर्वाचन प्रक्रियाको सन्दर्भमा लगभग लगभग 60% भन्दा बढी काम हामीले निर्वाचन प्रक्रियाको लागि सम्पन्न गरिसकेका थियौँ, हामी सम्पन्नै गर्दैनथ्यौँ।
त्यस्तै माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा निर्वाचनको तयारी पनि अघि बढेको उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आयोगले गरेको तयारीका बारेमा चासो व्यक्त गरेका थिए। संघीय संसद र प्रदेशका पदाधिकारीहरूले संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूको संयुक्त बैठकमा उनीहरूले मितव्ययिताका नाममा अत्यावश्यक सुविधा घटाउने काम गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनीहरूले सरकारको निर्णय पुनर्विचार गर्नका लागि पहल गर्ने जनाएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले सेवा सुविधाको व्यवस्था संविधानमा नै व्यवस्था रहेकाले कानून अनुसार नै व्यवस्था हुनुपर्ने बताउनुभयो। सरकारले सेवा सुविधाका विषयमा सुझबुझ नपुर्याई निर्णय गरेको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
अन्तर्व्यवस्थापिका मञ्च एउटा लुज फोरम छ हाम्रो व्यवस्थापिका संसद सङ्घीय संसदको कमान्डमा हाम्रा सातै प्रदेशका सभामुखहरूको एउटा हाम्रो भेटघाट भइरहेको छ। त्यही निरन्तरतामा आज हाम्रो सम्माननीय प्रतिनिधि सभा सभामुखज्यूको निमन्त्रणामा सबै प्रदेशका सभामुखहरूको उपस्थिति भएको हो। खास गरेर अहिले हामीले हाम्रो छलफलमा चाहिँ व्यवस्थापिका संसद र प्रदेश सभाले बनाएका कानुनहरू त्यसको कार्यान्वयन गर्ने, संविधानको पालना गर्ने र अहिलेको सरकारलाई हाम्रो संसदको तर्फबाट प्रदेश सभाको तर्फबाट सहयोग गर्नुपर्ने सहयोग गर्ने र जनताका नयाँ मागहरू नयाँ स्पिरिटहरूलाई पनि पक्रेर जाने र तर बनाइएका कानुनहरू निष्प्रभावी नहुने भन्ने कुरा हो। होइन, त्यो सेवा सुविधासँग ठुलो कुरो होइन।
चाहिँ निकै असन्तुष्टि देखियो।
हामीले जे व्यवस्था गरिएको छ कानुन अनुसार व्यवस्था गरिएको छ। संविधानको धारा 196 मा प्रदेशको बारेमा सबै सेवा सुविधाको बारेमा त्यो व्यवस्था कानुनमै संविधानमै व्यवस्था छ। एक संविधानको धारा 196 ले के भन्छ भने सभामुख, उपसभामुख, मान्य सदस्यहरू सबैको सेवा सुविधा प्रदेश कानुन अनुसार हुनेछ भन्ने हुनाले प्रदेश कानुन अनुसार नै होस् भन्ने हाम्रो माग हो।
सरकारले, सङ्घीय सरकारले त्यसलाई लत्यायो भन्ने निष्कर्ष।
लत्याइ होइन, त्यो त अब अलिकति सुझबुझ पुगेन भन्ने मात्रै हो।
त्यस्तै व्यवस्थापिका संसद र प्रदेश संसदले बनाएका कानून कार्यान्वयनमा जोड दिनुपर्ने समेत छलफलको निष्कर्ष रहेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनै पर्ने बताउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा ओलीले वर्तमान सरकारले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनै पर्ने बताउनु भएको हो। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मागका साथै सबै आन्दोलित हुनुपर्ने र संसद पुनर्स्थापनाको मागलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकार गठनका समयमा पनि आफूले संवैधानिक तवरबाट अघि बढ्न राष्ट्रपतिलाई पत्र लेखेको उल्लेख गर्नुभयो। सरकार गठनका लागि शीतल निवासमा भएको छलफलमा एमालेका कुनै प्रतिनिधि सहभागी नभएकाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटनमा एमाले पूर्ण विमति रहेको उहाँले दोहोर्याउनुभयो।
अध्यक्ष ओलीले तोडफोड र आगजनीको बलमा निर्माण भएको सरकारको पछिल्लो गतिविधि समेत असंवैधानिक रहेको आरोप लगाउनुभयो। उहाँले बेठिक तत्त्वसँग नझुकेको एमाले 2 दिनको आन्दोलनको बलमा निर्माण भएको असंवैधानिक सरकारसँग समेत नझुक्ने तर्क गर्नुभयो।
प्रधान न्यायाधीश हुन मिल्दैन, मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी, संविधान मिचुवा, हाउको भरमा बनेको सरकार। तोडफोड, आगजनी र आतङ्कले त्यसको आडमा त्यसको बल छोपेर निर्माण गरिएको यो सरकार। हामी अलिक अनेक हिसाबले बलिया हौँ भन्ने, परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो दुई दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन। मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै सार्वभौम जनताबाट निर्वाचित सार्वभौम सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको छ, जुन संविधानको कुनै दफाले दिँदैन।
शान्ति सुरक्षा, लागु औषध नियन्त्रण, सीमा तस्करी नियन्त्रण र फागुन 21 गते हुन लागेको निर्वाचन। शान्ति सुरक्षा, लागु औषध नियन्त्रण, सीमा तस्करी नियन्त्रण र फागुन 21 गते हुन लागेको निर्वाचन आफ्नो प्राथमिकतामा रहेको मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी कटेलले शुक्रबार पत्रकार भेटघाट कार्यक्रम आयोजना गरी पछिल्लो समय मोरङमा देखिएको शान्ति सुरक्षाको अवस्थाबारे आफू संवेदनशील रहेको भन्दै नीति अनुसार अघि बढ्ने बताउनुभयो। उहाँले सीमा तस्करी र लागु औषध नियन्त्रणका साथै सबै सुरक्षा निकायहरूबीच समन्वय र सहकार्य गराउने र यसका लागि सञ्चारकर्मीहरूको समेत सुझावका लागि आग्रह गर्नुभयो।
अब यहाँहरूबाट जिल्लाको वस्तुस्थितिको बारेमा हामीप्रतिको एक खालको अब्जर्भेसन, थर्ड I observation भनौँ हामी, त्यो अब्जर्भेसनको बारेमा अध्यक्षज्यू अनि त्यसपछि हाम्रो सचिवज्यू, पदाधिकारी वा अन्य फ्रिलान्सर पत्रकार साथीहरूबाट केही कुराहरू सुन्नु पुग्दैन भन्ने हुनसक्छ। त्यसले गर्दा हामी यसमा सजग छौँ। नगरपालिकासँग जोइन्ट ग्रुप बनाएर अथवा अन्य निकायसँग मिलेर हामी अनुगमन गर्छौँ। अनुमोदित भने सहायक प्रोजेक्टको संविधान समिति, कानुन समिति नै हुने गर्छ।
पत्रकार भेटघाट कार्यक्रममा सञ्चारकर्मीहरूले मोरङको विकास निर्माणमा भइरहेको ढिलासुस्ती, ट्राफिक अभावमा सडक जाम हुने तथा शान्ति सुरक्षामा देखिएको कमी कमजोरी लगायतका विषयमा सुझाव दिएका थिए।
मुगु जिल्लाका कतिपय बस्तीहरूमा कार्तिक पुनीको अवसरमा आफ्ना कुल देवताहरू महादेव, मठो र गुरु लगायतका विभिन्न देवताका थानहरूमा पूजाआजा र मेलाले यहाँका बस्तीहरूमा छुट्टै खाले रौनक छाएको छ। परापूर्वकालमा स्थापना भएका कर्णाली क्षेत्र लगायतका बस्तीहरूमा जात, समुदाय र भूगोल अनुसार विभिन्न देवी देवताहरू मान्ने गरेको पाइन्छ। हरेक वर्षमा पर्ने 12वटा पूर्णिमालाई देवी देवताहरूको प्रकार अनुसार वर्गीकरण गरिएको पाइन्छ।
महत्त्व भन्नाले कार्तिक स्नान भन्छ, शुक्ल पक्षको यो पूर्णिमा हो। यो पूर्णिमा त्यतिखेर देवताहरूले पनि आफ्नो आफ्नो धाम बाँड्दाखेरि पनि महादेवले म यो कार्तिक महिनामा आफ्नो धाम मनाउने, मानिसबाट चढाएको फल प्रसादी ग्रहण गर्ने। महादेवले नगरेको के छ? अन्यायको कोही अन्याय परेको मानिस पनि महादेवको आएपछि अन्याय गर्ने मानिसलाई लागेर पनि उसलाई सजाय पनि गर्छ।
जीविकोपार्जनका लागि प्रायजसो समय आफ्नो रोजीरोटीमा खटिरहने यहाँका बासिन्दाहरूको देवताप्रति अगाध आस्था र जनविश्वासका कारण अरू बेला खुल्न नसकेको समाज देवताको पूजाआजामा भने पूर्ण रूपमा उल्लासमय रूपमा खुलेको देखिन्छ। कार्तिक पूर्णिमामा विशेष गरी आफ्ना कुल देवता महादेव लगायतका विभिन्न देवी देवताका थान वरपर प्रत्येक परिवारको आआफ्नो चुलो बनाई पुरी, तरकारी र भात जस्ता परिकारहरू पकाएर भक्तजन र आफन्तलाई निम्तो गरेर जति सक्यो धेरैलाई खुवाउन सक्यो त्यति नै आफ्नो कुलदेवता प्रसन्न भई दुःख कष्टबाट जोगिने जनविश्वास रहेको पाइन्छ। बस्ती वरपर रहेका देवताका थानमा जान बाजाटोली, धामी झाँक्री लगायत हरेक उमेर समूहका व्यक्तिहरूको लामो ताती देख्दा साँच्चै देवताप्रतिको आस्थालाई अन्धविश्वास भन्नेलाई एक खाले चुनौती नै भएको समुदायका अगुवाहरूको तर्क रहेको छ।
पुज्नेलाई राम्रो हुन्छ, नपुज्नेलाई त्यति देउताले खुसी हुँदैन,
फल पनि मिल्दैन,
फल पनि मिल्दैन, केही भुने जस्तो पनि उनको आत्माले माग्दैन, आत्मा शान्ति पनि हुन सक्दैन। आफ्नो पुजिया भएपछि अब नै त कार्की विजय महादेव नाना अब राम्रो हुने भयो, त्यसले अब पाडा पूजा पनि बढी हुने भयो, अब जात पनि धेरै आउने भयो, राम्रो लाग्छ।
हाम्रो देवतालाई नपुज्यो भनेपछि हाम्रो गाउँभरिको मान्छेहरूलाई घाटा हुन्छ, अन्न नफल्ने, मानिसहरू बिरामी हुने, रोग व्याधिहरूले च्याप्ने, त्यस्तो खालको एउटा ऊ हुन्छ। त्यो भइसकेपछि जब हामीले महादेवलाई खुसीका साथ हामी पूजा गर्छौँ, सबै गाउँभरिका मान्छेहरूलाई मनले सोचेको कुराहरू पुग्ने अनि उसले जुन ठाउँमा हात हाले त्यो सफल हुने भएको हुनाले यो महादेव मान्न हामीहरू सबैजना खुसीका साथ उपस्थित भएका छौँ।
देवस्थल वरपर हरेक घरको आफ्नो चुलो बनाई विभिन्न परिकारहरू पकाएर खाँदै गरेको दृश्यले थप रोचक बनाएको पाइन्छ। मेलामा समुदायले मान्दै आएका विभिन्न देवताका धामीहरू अस्वाभाविक भावभङ्गी र हाउभाउ गर्दै नाचेको दृश्यले समेत मानिसलाई देवताप्रति थप विश्वास जगाएको पाइन्छ। मेलालाई थप आकर्षक बनाउन र देउडा संस्कृतिको संरक्षण गर्ने हेतुले पछिल्लो समय यस्ता पूर्णिमा मेलामा कतिपय समुदायका अगुवाहरूले चर्चित देउडा खेलाडीहरूलाई समेत निम्तो गरेर मेलाको महत्त्व र रौनकता बढाउने गरेको देखिन्छ। मेलामा जति धेरै इष्टमित्रलाई बोलाएर पुरी तरकारी लगायतका खानेकुरा खुवाउन सक्यो त्यति नै कुलदेवता प्रसन्न भई घरमा अन्न फारू हुने र परिवारमा सुख शान्ति समेत हुने जनविश्वास रहेको छ। सदरमुकाम गमगढी नजिकै रहेको कार्कीबाडा गाउँमा यति बेला कार्तिक पूर्णिमा मेलाको रौनकले छपक्क छापेको छ। मेलाले एकातिर धामीनाच र देउडा खेलको संरक्षण गर्नुका साथै अर्कोतिर टोल छिमेक र व्यक्तिबीच एक आपसमा हुने गरेका मनमुटावहरू समेत अन्त्य गर्ने अवसर बनेको बुद्धिजीवीहरूको ठम्याइ छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
नेपालले हङकङ सुपर 6 क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमै हार बेहोरेको छ।
शुक्रबार हङकङको मिसन रोड क्रिकेट मैदानमा भएको खेलमा अफगानिस्तानसँग 17 रनले पराजित हुँदै नेपालले पहिलो खेलमा नै हार बेहोरेको हो। अफगानिस्तानले दिएको 113 रन पछ्याएको नेपालले निर्धारित 6 ओभरमा 2 विकेट गुमाउँदै 95 रन मात्रै बनाउन सक्यो। नेपालका ओपनर सन्दीप जोराले सर्वाधिक 53 रन बनाए। 14 बल खेलेका जोराले 1 चौका र 8 छक्का प्रहार गरे। अर्का ओपनर लोकेश बमले भने 10 बलमा 1 छक्का सहित 10 रन बनाए। राशिद खान 11 रनमा अभिजित रहँदा मोहम्मद आदिल अन्सारी 11 र रूपेश सिंह 1 रनमा अभिजित रहे। अफगानिस्तानका फरमानुल्लाह र इजाज अहमदले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ थालेको अफगानिस्तानले सबै विकेट गुमाउँदै 112 रन बनाएको थियो। अफगानिस्तानका ओपनर करिम जन्नतले सर्वाधिक 35 रन जोडे। 10 बलमा उनले 2 चौका र 4 छक्का प्रहार गरे। अलराउन्डर सनी पटेललाई काठमाडौँ गोर्खाजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका लागि अनुबन्ध गरेको छ। यो सँगै काठमाडौँ गोर्खाजले अधिकतम 6 विदेशी खेलाडीको कोटा पनि पूरा गरेको हो। काठमाडौँ गोर्खाजले यसअघि नै इङ्ल्यान्डमा खेल्दै आएका दक्षिण अफ्रिकाका wicket keeper batter Ricardo Vasconcelos, नामिबियाका कप्तान जोरहार्ड इरास्मस र अमेरिकी ब्याटर मिलिन्द कुमार, इङ्ल्यान्डका बेन चार्ल्स वर्थ र जोहन सिम्सनलाई आउँदो सिजनको एनपीएलका लागि अनुबन्ध गरिसकेको छ। एरास्मस बाहेक अन्य सबैले पहिलो पटक गोर्खाजको जर्सी लगाएर खेल खेल्नेछन्। पटेल भने नेपालको फ्रेन्चाइज क्रिकेटमा निकै लोकप्रिय नाम हुन्। उनले 2019मा सीवाईसी अतरियाबाट धनगढी प्रिमियर लिग DPL क्रिकेटको तेस्रो संस्करण र चितवनको राइनोसबाट पोखरा प्रिमियर लिग क्रिकेटको दोस्रो संस्करणको उपाधि हात पारेका थिए। पटेलले पछिल्लो समय अमेरिकामा खेल्दै आएका छन्। दोस्रो संस्करणको एनपीएलमा पनि मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा काठमाडौँ गोर्खाजले प्रतियोगितामा सहभागिता जनाउनेछ। 8 टोलीको सहभागिता रहने एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म काठमाडौँको कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ।
लुम्बिनी लायन्सको मुख्य प्रशिक्षकमा भारतीय टिनु युहान्ना नियुक्त भएका छन्। लुम्बिनीले शुक्रबार टोलीको मुख्य प्रशिक्षकमा 46 वर्षीय टिनुलाई नियुक्त गरेको हो। टिनुसँग रणजी ट्रफीमा विभिन्न टोलीलाई प्रशिक्षण दिएको अनुभव छ। उनले सन् 2017मा केरलाको बलिङ प्रशिक्षक र अन्तरिम प्रशिक्षकको रूपमा समेत काम गरेका थिए। सन् 2020मा केरला क्रिकेट टोलीको मुख्य प्रशिक्षक बन्नुअघि केरला क्रिकेट एकाडेमीको हाई पर्फर्मेन्स सेन्टरमा निर्देशकको भूमिकामा थिए। भारतीय राष्ट्रिय टोलीका पूर्व फास्ट बलर समेत रहेका योहन्नाले भारतका लागि 3 टेस्ट र 1 दिवसीय खेलेका छन्। उदय दुबेमा समान 5 विकेट लिएका छन्। लुम्बिनीले दोस्रो सिजनको नेपाल प्रिमियर लिग एनपीएलका लागि अस्ट्रेलियन ब्याटर डार्सी सट र इटलीका बलर थोमस ड्राकालाई अनुबन्धन गरिसकेको छ। यता नेपालको फ्रेन्चाइज क्रिकेटमा निकै लोकप्रिय रहेका अलराउन्डर सनी पटेललाई काठमाडौँ गोर्खाजले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटका लागि अनुबन्ध गरेको छ। यो सँगै काठमाडौँ गोर्खाजले अधिकतम 6 विदेशी खेलाडीको कोटा पनि पूरा गरेको छ र दोस्रो संस्करणको एनपीएलमा पनि मुख्य प्रशिक्षक मोन्टी देसाईको प्रशिक्षणमा काठमाडौँ गोर्खाजले प्रतियोगितामा सहभागिता जनाउनेछ। 8 टोलीको सहभागिता रहने एनपीएलको दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।